मोरङको झापा बैजनाथपुर स्थित प्रस्तावित रंगशाला निर्माणको काम लथालिङ्ग बनेको छ। प्रदेश नम्बर 1 कै अत्याधुनिक र सुविधा सम्पन्न रंगशालाका रूपमा यसलाई हेरिएको थियो। राष्ट्रिय खेलकुद परिषद र खेल पदाधिकारी बीचको अन्तर्कलहका कारण बजेट अभावमा रंगशाला निर्माणको काम अलपत्र परेको छ। रंगशालाका लागि 2 दशक अघि नै जग्गा खरिद गरिए पनि पर्याप्त बजेट र समन्वयको अभावमा निर्माणको काम रोकिएको हो। प्रस्तावित रंगशालामा संरचना निर्माणको काम अलपत्र परेपछि स्थानीयले गौचरणको रूपमा प्रयोग गर्न थालेका छन्। राष्ट्रिय खेलकुद परिषदले 2055 सालमा 85 लाख रुपैयाँको लागतमा 15 बिघा 15 धुर जग्गा रंगशालाका लागि खरिद गरेको थियो। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा अस्थायी संरचना बनाएर क्रिकेट, सुटिङ लगायतका केही खेलहरू सोही मैदानमा गराइयो, तर त्यसयता यहाँ कुनै प्रतियोगिता आयोजना भएका छैनन्। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका क्रममा भएको खर्च समेत जोड्दा हालसम्म लगभग 7 करोड बजेट खर्च भइसकेको छ। तर स्थानीयले भने खर्चको विषयमा आशंका गरेका छन्।
संरचना हेर्दा चाहिँ त्यो आँखामा छारो हार्ने जस्तो एउटा पोल गाडेर छोडिदिएको, त यो फिल्डहरू पनि नसमाएको देखिन्छ। तर यो संरचना अब यो सम्पूर्ण रूपमा बनाउन चाहिँ अब ठुलो इलाका हो। यो फिल्डहरू पनि अब तपाईँको अतिक्रमण भइसकेको छ। अब धानबारी भएर देखिन्छ, मान्छे पहिले ठुलो इलाका अहिले घट्दै घट्दै आएको छ। यसमा अब वास्तविक रूपमा सरकारको ध्यान नगएको र आएको बजेट पनि सम्पूर्ण रूपमा सदुपयोग नभएको देखिन्छ।
पछिल्लो समय राष्ट्रिय खेलकुद परिषदले नै बैजनाथपुरको प्रस्तावित रंगशालालाई प्राथमिकतामा राख्न छाडेको छ। परिषदको उदासीनताले गर्दा नै रंगशालाका लागि आवश्यक बजेट विनियोजन हुन नसकेको कारण यसको निर्माणले पूर्णता पाउन नसकेको पूर्वाञ्चल क्षेत्रीय खेलकुद समितिका अध्यक्ष रबिन नगरकोटीले बताए।
अब यसमा धेरै कारणहरू छन्। यसमा अब राजनीतिक कारणहरू पनि छन्, हैन। राजनीतिक कारण मैले यस अर्थमा भनेको, अब विराटनगरमा चाहिँ विराटनगरले धेरै प्रधानमन्त्रीहरू जन्माए, अब धेरै मन्त्रीहरू जन्माए, तर त्यो झापा बैजनाथपुर, मोरङको झापा बैजनाथपुर स्थित त्यो रङ्गशालालाई चाहिँ पूर्णता दिने चाहिँ काममा चाहिँ वास्तवमा त्यति ध्यान नदिएको नै हो। र साथसाथै अहिले राष्ट्रिय खेलकुद परिषदले पनि विगतमा केही वर्षदेखि त्यहाँ चाहिँ लगानी गरिरहेको छ र त्यो पनि मेरो विचारमा चाहिँ त्यो पनि चाहिँ पूर्णता छैन।
2 दशकको अवधिमा यो रंगशालामा क्रिकेट खेल्न जालीले घेरेर काम चलाउ मैदान बनाइएको छ। त्यसबाहेक अरू कुनै संरचना बन्न सकेका छैनन्। राष्ट्रिय खेलकुद परिषदले प्रस्तावित रंगशालालाई महत्त्व नदिएको यहाँका खेल प्रेमीको भनाइ छ। रंगशाला निर्माणका लागि सरकारले 50 लाख मात्रै छुट्याएको छ। रंगशाला निर्माणको गुरु योजना अनुसार अहिले काम गर्ने भन्दा पनि मनलाग्दी रूपमा काम हुँदा समस्या भएको खेलकुद पदाधिकारीहरू नै बताउँछन्। पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको कार्यालयका प्रमुख टेकप्रसाद कट्टेलले जग्गा खरिद गर्दा प्रस्तावित डिजाइन नै परिवर्तन गरिएको बताए।
गुरुयोजना बनाइयो, तर गुरुयोजना संसार कामै पनि गरिएन। जहाँ गुरुयोजनामा जहाँ फुटबल बनाउने भनेको छ त्यहाँ अहिले क्रिकेट बनिएको छ, जहाँ क्रिकेट बनाउने भनेको छ त्यहाँ फुटबलको ग्राउन्ड बन्दैछ, अनि जहाँ स्विमिङ पुल बनाउने भनेको थियो त्यहाँ अहिले सफ्ट टेनिस के बनिरहेको छ। त्यस कारणले गुरुयोजना एक किसिमले बनाइयो, तर पछि चाहिँ त्यसमा चाहिँ अब हरेक पटकका राजनीतिक परिवर्तन अनुसार सदस्य सचिव परिवर्तन हुँदै जाँदा उहाँहरूको सोच अनुसार ठाउँ पनि परिवर्तन हुँदै गए। जसलाई जे बनाउनु मन लाग्यो त्यहीको आदेश आयो, त्यही अनुसार बन्दै पैसा निकासा भए त्यही अनुसार बन्दै गयो। त्यस कारणले मास्टर प्लान अनुसार काम भएको नै पनि छैन यसमा।
तत्कालीन समयमा विराटनगर स्थित शहीद रंगशालालाई अभ्यास गर्ने मैदानका रूपमा मात्रै प्रयोग गर्ने हिसाबले बैजनाथपुरको रंगशालाको गुरु योजना अघि बढाइएको थियो। गुरु योजना अनुसार रंगशाला निर्माण गर्न अरबौं बजेट चाहिने भए पनि सरकारले वार्षिक केही लाखका दरले मात्रै निकासा गरिरहेको खेलकुदका पदाधिकारीको भनाइ छ। विराटनगरमा भएको शहीद रंगशाला साँगुरो भइसकेको छ। अन्य खेलकुदका संरचना पर्याप्त छैन। निर्माण गर्ने स्थानको पनि अभाव छ। तसर्थ खेलकुदको विकासका लागि बैजनाथपुर रंगशालालाई पूर्णता दिनु बाहेकको विकल्प देखिँदैन। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सले तयार पारेको रिपोर्ट।